अहिले नेपालको सिनारीमा हेर्ने हो भने अहिले जति पनि सानो सानो बिजनेस ओनर छन्, जति पनि ठुल्ठुला बिजनेस ओनरहरू छन्, ताकि पर्सनल युजरहरूले पनि आफ्नो काम चाहिँ एआईलाई प्रयोग गरेर एज ए एजेन्टको रूपमा बनाएर आफ्नो कामलाई चाहिँ असिस्टेन्टको रूपमा काम गराएका छन्। तपाईँले पनि फ्युचरमा एआईलाई असिस्टेन्टको रूपमा काम गराउने भने त तपाईँले आफ्नो काम फ्युचरमा असिस्टेन्टको रूपमा काम गराउनको लागि तपाईँले एआई एजेन्ट बनाउन जान्नुपर्ने हुन्छ। यदि तपाईँले जान्नुभएको छैन भने म तपाईँलाई प्र्याक्टिकली रूपमा सिकाउनेछु कसरी बनाउने भनेर। अहिले जति पनि बिजनेस ओनर छन्, ती बिजनेस ओनरहरूले आफ्नो बिजनेस प्रमोसन गर्ने कामदेखि लिएर मार्केटिङ गर्ने कामदेखि लिएर अनि आफ्नो सोसल मिडिया ह्यान्डलिङ गर्ने काम सबै एआई एजेन्टको रूपमा आफ्नो काम चाहिँ असिस्टेन्टको रूपमा गराएका छन्। तपाईँले पनि बनाउने होइन त? कसरी बनाउने, कसरी गर्ने, म तपाईँलाई सिकाउँछु। Let's do it. Okay, let's begin our session. अब हामी चाहिँ सेसन सुरु गरौँ है। हामीले कसरी बनाउन सकिन्छ भन्नेतर्फ जाउँ। अब एआई एजेन्ट हामीले बनाउँदैछौँ आजको भिडियोमा। ओके, यहाँनिर जाउँ, गुगल ओपन गरौँ। सिम्पली हजुर गुगल ओपन गर्नुहोस् है। गुगल ओपन गरिसकेपछि एउटा एकाउन्ट चुज गर्नुहोस्। अरू हामीले केही गर्नु पर्दैन। यहाँनिर चाहिँ एउटा सफ्टवेयर छ, गुगलमा जानुभयो भने हजुरको वेबसाइट एभाइलेबल छ n8n।